यस्तो घाउ भएको छ मेरो लङ्गडो कुकुरको।
डरै लाग्दो है।
उता लान्छु भनेको पनि भएन। ए एउटा त्यो कहाँ गएर सुतेलो। ए यसरी ओछ्यानमा मोज्छ यिनीहरूलाई। ऊ यहाँ डक्टर साहब भर्खर आइपुग्नु भयो है।
खाटा खाटा अर्को
ल डक्टर साहब अहिले राम्रोसँग गरिदिनु पऱ्यो।
ड्रेसिङ गरिदिनु।
ल यहाँ डक्टर साहब छ, चुट खाएर बस्यो अर्को डक्टर साहब चाहिँ। यसको घाउ निको पार्नलाई यस्तो भएको घाउ बाटोमा फालेको कुकुर हो यो है बिचरा।
कस्तो चिया खाएको त्यो अहिले?
फुस्किन्छ।
फुसिन्छ त नि अब, भने मान्दैन के।
चिया भात खाने बित्तिकै फेरि खाइ पकाउँदो रहेछ फेरि।
फुस्किया त भोक लुको लगाएर फुस्किया त हुन्थ्यो नि।
राखेको छ।
दबाई गर्नु पऱ्यो भने गाह्रो हुन्छ।
अनि भात खाने बित्तिकै पकाएर खाइहाल्दो रहेछ।
ल डक्टर आयो। अब डक्टरले अब यहाँ ड्रेसिङ गर्छ।
वीर हस्पिटलको डाक्टर।
वीर हस्पिटलको डक्टर हो। यहाँ अब अर्को चाहिँ निदाएर बस्यो नि। ल ल ल ल ल निदाएको नि यो अर्को आएको नि सबै बाटोमा फालेको कुकुर है यो तिनटै। ए ए ए ए ए
सबै घर ल्याएर खाटा यसरी सुती बस्ने।
खाटामा यसरी मोज्छ यिनीहरूको। ए ए अब यहाँ ड्रेसिङ गर्ने। मेरो बाबाको घाउ भोलि पर्सि निको भएपछि देखाउनुपर्छ।
हड्डी नि भाँच्यो है यसको।
ल ए ड्रेसिङ हुँदैछ है, ड्रेसिङ हुँदैछ है। यस्तो बिजोग भएको त मेरो बाबाको खुट्टा, के गर्नु, काटौँ भने नि मान्दैन डक्टर, पर्दैन भन्छ।
ल
ए
ल
अहिले त दुख्छ कि होला है, पहिला त दुख्दैन जस्तो लाग्थ्यो मलाई त।
दुख्छ अहिले,
त्यो कुहिएको निकाल्दा चाहिँ नदुखे जस्तो लाग्यो कि। सफा गरेर ड्रेसिङ गरेर ब्यान्डेज लाउनुपर्छ है। हाम्रो त घरमा ओछ्यानैभरि यसरी सुत्छ, उता घरमा स्क्रैप, यहाँ लक्की स्नोपी, मेरो छानु हो यहीँ मेरो बाबा, मेरो बाबाहरू।
अलि तातो छ।
म्याउ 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 कति टाढो भयो आइहाल्यो त्यसो भनेको सन्किहाल्छ।